पछिल्लो 24 घण्टामा मुलुकभर थप 3403 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 42 जनाको मृत्यु। एमाले विभाजित, नेपालको नेतृत्वमा बन्यो एमाले समाजवादी, चुनाव चिन्ह खुल्ला किताब। थप 72 नेपाली आइपुगे काठमाडौँ, 437लाई काबुलबाट ब्रिटिस सेनाले लन्डन पुर्याइदियो। बागमती प्रदेश अष्टलक्ष्मीले लिन मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ। कास्कीका सवारी साधनमा पुनः जोर बिजोर प्रणाली। नयाँ दल बनाउने निर्णयसँगै फुट्यो माधव समूह, स्थायी कमिटिका अधिकांशले छोडे साथ। ओलीले कुनै हालतमा नचाहेपछि पार्टी एकता कायम रहन सकेन, माधव नेपालको भनाई। काठमाडौँका घर र सडकमै थुप्रियो 16,000 टन फोहोर। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा युवा संघले निकाल्यो मसाल जुलुस, प्रहरीको हस्तक्षेप। सन्दीपले राष्ट्रिय टिममा व्यस्त हुँदा सीपीएल गुमाउने पक्का। दार्चुला घटनाको छानबिन गर्न बनेको समितिको म्याद तेस्रो पटक थपियो। अमेरिकाले प्रदान गर्यो थप स्वास्थ्य सामग्री। दल विभाजन सम्बन्धी अध्यादेश प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र दल रोज्न पाउने। एमाले फुट्यो, माधव नेपालको नेतृत्वमा बन्यो एमाले समाजवादी। छोटो दूरीका सवारीको भाडा नबढे आन्दोलन थाल्ने व्यवसायीको चेतावनी। अफगानिस्तान द्वन्द्व, तत्काल नेपाली ध्वजावाहक जहाज जान सक्ने अवस्था नरहेको गृहमन्त्री खाँडको भनाई। रेशम चौधरी सहित टिकापुर घटनाका बन्दीलाई रिहाई गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। एमाले समाजवादी दर्ताका लागि माधव पक्षले दियो निवेदन, दर्ता स्वीकृत हुने बित्तिकै सरकारमा सहभागी हुने। जसपा लोकतान्त्रिक दर्ता गर्ने तयारी गर्दै ठाकुर पक्ष, चुनाव चिन्ह साइकल। मेलम्चीमा पुनः बाढी, बगायो थप 3 घर। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर एउटा लाइक गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। लकडाउनको मोडालिटी परिवर्तन भएसँगै नेपालमा पुनः दैनिक कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्न थालेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 3403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 16,838 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 3403 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 11,839 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 2613 जना र 4999 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 790 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,17,530 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 2104 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,89,173 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 16,838 जनाको PCR तथा एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 42,03,563 जनाको PCR तथा एन्टिजेन परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा थप 42 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,396 पुगेको छ। सरकारले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी गरेसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजित भएको छ। बुधबार मात्र सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसदीय दल वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सकिने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण गर्नुभएको थियो। लगत्तै वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नयाँ दल नेकपा एमाले समाजवादी बनाउने निर्णय गर्नुभएको हो। नेकपा एमाले समाजवादी दर्ताका लागि माधव नेपाल समूह निर्वाचन आयोग पनि गएको थियो। नेकपा एमाले समाजवादी पार्टीको संयोजकमा माधव नेपाल हुनुहुन्छ भने 95 संसदीय केन्द्रीय कमिटी हुने जनाइएको छ। त्यसैगरी चुनाव चिन्हमा खुल्ला किताब प्रस्ताव गरिएको बताइएको छ। कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पुनः जोर बिजोर प्रणाली लागू गरिएको छ। बुधबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 10 गतेसम्मका लागि निषेधाज्ञामा कडाई गर्ने निर्णय गरेको हो। नेकपा एमाले छाडेर नेकपा एमाले समाजवादी गठन गरेका माधव कुमार नेपालले केपी शर्मा ओलीले नचाहेपछि पार्टी एकता टिक्न नसकेको बताएका छन्। बुधबार साँझ एक अपिल प्रकाशन गरी पार्टी एकता जोगाउन निरन्तर प्रयास गरे पनि ओलीले कुनै हालतमा पनि एकता गर्न नचाहेपछि अलग पार्टी बनाउनु परेको बताएका छन्। हामीले पार्टी एकता जोगाउन निरन्तर रूपमा प्रयत्न गरिरह्यौं, तर केपी शर्मा ओलीले कुनै हालतमा पनि एकता गर्न नचाहेपछि हाम्रो प्रयत्नले मात्र पार्टी एकता कायम रहन नसक्ने स्थिति उत्पन्न भयो, उनले भनेका छन्। नेता नेपालले एमाले एकताबद्ध भएर अघि बढ्न नसक्ने अत्यन्त पीडादायी अवस्था सिर्जना भएको पनि बताएका छन् र त्यसमा पनि अध्यक्ष ओली दोषी देखिएका छन्। उनले भनेका छन्, यस्तो स्थिति सिर्जना हुनुको मुख्य कारण पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार, गलत विचार र उहाँले गरेको गलत व्यवहार हो। बितेको 15 दिनदेखि काठमाडौँ उपत्यका र आसपासका नगरपालिकाको फोहोर उठेको छैन। अझै कति दिन फोहोर उठ्दैन यसै भन्न नसकिने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य बताउँछन्। उनका अनुसार झरी र हिलोले सडक अस्तव्यस्त बनाएको नुवाकोटको अखरपौवा स्थित ल्यान्डफिल्ड साइटमा गाडी जान नसकेर फोहोर नउठेको हो। काठमाडौँ महानगरपालिकाले सूचना नै निकालेर सहरवासीलाई फोहोर बाहिर ननिकाल्न भनेको थियो। यसले गर्दा घरभित्रै फोहोर राखेर दुर्गन्ध सहनु पर्ने बाध्यता सिर्जना भएको छ। घरधनीलाई भन्दा पनि बढी डेरामा बसेकाहरूलाई समस्या परेको छ। 2 हप्तादेखि 3 हप्तासम्मको फोहोर कोठाभित्रै राख्नुपर्ने समस्या आइपरेपछि कतिपयले राति राति चोक, सडक र नदी किनारमा फोहोर फालिरहँदा सहरमा सरुवा रोगको महामारी फैलिने जोखिम समेत बढेको छ। काठमाडौँ महानगरपालिका र आसपासका नगरपालिकाबाट दैनिक औसतमा 1054 टन फोहोर शीर्ष डोलमा पुग्ने गरेको थियो। दल विभाजन सम्बन्धी अध्यादेशको विरोधमा नेकपा एमालेको युवा संगठन युवा संघ नेपालले काठमाडौँमा बुधबार साँझ निकालेको मसाल जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। काठमाडौँको आरआर क्याम्पस अगाडि निकालिएको मसाल जुलुसलाई प्रहरीले रोक्न खोजेपछि झडप भएको थियो। झडपमा परी प्रहरी र प्रदर्शनकारी दुवैतर्फ केही व्यक्तिहरू घाइते भएका छन्। मुलुकलाई अस्थिरतातर्फ धकेल्न जनघाती निर्णय गरेको भन्दै युवा संघले प्रदर्शन गरेको हो। बुधबार दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गरेपछि नेकपा एमालेको माधव कुमार नेपाल समूहले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएको छ। त्यसैगरी जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षले पनि निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएको छ। दार्चुलाका जयसिंह धामी बेपत्ता प्रकरणको छानबिन गर्न गठित समितिको म्याद तेस्रो पटक थपिएको छ। पहिलो पटक 10 दिन र दोस्रो पटक 7 दिन म्याद थप हुँदा पनि समितिले निष्कर्ष निकाल्न नसकेपछि गृहमन्त्री बालकृष्ण खाँडले तेस्रो पटक म्याद थपेका हुन्। गृह प्रवक्ता फणिन्द्र मणि पोखरेलका अनुसार समितिले समय अपुग भएको भन्दै म्याद थप्न गरेको आग्रह अनुसार बिहिबारबाट लागू हुने गरी म्याद थपिएको हो। समितिले जयसिंह धामी नदी तर्दा तर्दै भारतीय सीमा सशस्त्र बल एसएसबीले तुइन फुकालिदिएपछि घटना भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। यद्यपि प्रतिवेदनमा लेख्ने विषय गृहमन्त्री खाँडसँग परामर्शपछि मात्र टुङ्गिने समितिका एक सदस्यले बताएका छन्। नयाँ दल दर्ताको प्रक्रिया अघि बढाएसँगै माधव कुमार नेपाल समूह विभाजित भएको छ। एमालेका वरिष्ठ नेता नेपालले आफ्नो संयोजकत्वमा नेकपा एमाले समाजवादी दर्ता गर्ने निर्णय गरेका छन्। तर लामो समयदेखि उनलाई साथ दिँदै आएका तेस्रो तहका नेताहरू नयाँ दल एमाले समाजवादीमा नजाने भएका छन्। नेता नेपालले नयाँ दल दर्ता गर्न खोजेपछि उपाध्यक्ष गेवालीले स्थायी कमिटिको बैठक राखेर को कता लाग्ने भनेर छलफल गर्न प्रस्ताव गरेका थिए। तर नेता नेपाल त्यसमा पनि सहमत भएनन् र नयाँ अध्यादेश अनुसार केन्द्रीय कमिटिको 20% संख्या पुर्याएर दल दर्ता गर्न अघि बढेका छन्। तर उनलाई एमाले पदाधिकारी र स्थायी कमिटिको ठूलो हिस्साले साथ नदिने भएको छ। त्यसैगरी दल विभाजनलाई सजिलो बनाउने गरी सरकारले ल्याएको अध्यादेशमा प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र विभाजनबाट बनेका दल रोज्न पाउने व्यवस्था गरिएको छ। प्रदेश स्तर र स्थानीय रूटमा चल्ने सार्वजनिक सवारीको भाडा नबढेपछि यातायात व्यवसायी आन्दोलनको तयारीमा जुटेका छन्। संघीय सरकारले राष्ट्रिय स्तरमा अन्तर प्रदेश चल्ने सवारीको गत असार 27 गते 28% सम्म भाडा बढाए पनि छोटो दूरीमा चल्ने सवारीको भाडा वृद्धि भएको छैन। कानुन अनुसार छोटो रुटहरूमा चल्ने सार्वजनिक सवारीको भाडा समायोजनको अधिकार सम्बन्धित प्रदेश र स्थानीय तहलाई छ। गृहमन्त्री बालकृष्ण खाँडले अफगानिस्तानमा रहेका नेपाली लिन तत्काल नेपाली ध्वजवाहक जहाज जान सक्ने अवस्था नरहेको बताएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री खाँडले नेपाली ध्वजवाहक जहाज पठाउन सरकार तयार भए पनि काबुलमा जान सक्ने अवस्था नरहेको बताएका हुन्। उनले अन्य माध्यमबाट छिमेकी मुलुक हुँदै नेपालीहरूलाई ल्याउने पूर्व तयारी गरेको जानकारी दिएका छन्। अफगानिस्तानमा विभिन्न क्षेत्रमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेको र कति नेपाली आउन बाँकी छन् भन्नेमा सरकार निरन्तर संवादमा रहेको उनले बताएका छन्। अफगानिस्तानको घटनामा नेपाल तटस्थ रूपमा उभिएको समेत गृहमन्त्रीले बताएका छन्। समितिले अफगानिस्तानमा रहेका नेपालीको मानव अधिकारको स्थिति, सुरक्षा र उद्धार सम्बन्धमा सरकारसँग छलफल गरेको हो। थारूहट थारूवान राष्ट्रिय मोर्चाले सांसद रेशम चौधरी सहित टिकापुर घटनाका बन्दीलाई तत्काल रिहाई गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थारू विद्रोहका क्रममा भएको घटनाका बन्दीहरूलाई सम्मानजनक रिहाई गर्न माग गर्दै मोर्चाले बुधबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्।